टाइपको हुन्छन्।
सो अब हेर्छौ तिमी, यसमा 6-7वटा टाइपको छ क्या हो जाभास्क्रिप्टमा, 5-6 छ कि कति छ, हामी हेर्दै जान्छौँ वान बाई वान। सो यो अपरेटर भनेको चाहिँ यो बेसिक कुराहरू यो भयो है। ल, सो सुरुमा हेरौँ अर्थमेटिक अपरेटर हेरौँ है त। अर्थमेटिक अपरेटर यो हेर त, यति कुराहरू छ। अर्थमेटिक अपरेटर भनेको यो म्याथमेटिकल क्यालकुलेसन गर्नलाई युज हुने अपरेटरलाई हामी के भन्छौँ? अर्थमेटिक अपरेटर भन्छौँ। जुन यो प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन जुन भन्यौ तिमीले होइन, यो जम्मै कुराहरू हाम्रो अर्थमेटिक अपरेटरभित्र पर्छ है।
इन्क्रिमेन्ट र डिक्रिमेन्ट भन्ने के हो सर?
ल, यो कुराहरू हेर्छौ तिमी है त। आँट्यो, अनि मजाले एक एक एउटा एउटा इक्जाम्पल गर्छौँ जम्मैको है त। ल, सो अब मैले यो कुरालाई कमेन्ट गरेँ सर्वप्रथम। ल, सो अब हेर है त। अब म के गर्छु, सुरुमा कन्सोल दुईवटा भेरिएबल क्रिएट गर्छु। Let num1 equals to 20 and similarly num2 equals to, ल मैले 5 गरेँ है, दुईवटा भेरिएबल क्रिएट गरेँ मैले। सो म अब एउटा अर्को भेरिएबल बनाउँछु, let sum addition equals to के गर्नु पर्यो, num1 plus num2। So यो प्लस भनेको चाहिँ एडिसन अपरेटर भयो है, एड गर्नलाई युज गर्ने अपरेटर। अब म यसरी के गर्न सक्छु, console.log addition अहिले यो गरेँ है त। ल, यसलाई रन गर्यो भने के आउँछ, 25 आउँछ है। सो एड गर्नलाई यो चाहिँ यो अपरेटर है त। यसै गरी म के गर्छु, सब्ट्र्याक्सन इक्वल्स टु के गर्न मिल्यो मैले, num1 minus num2 यो गरेँ। अब म के गर्छु, यसलाई म कपी गरिदिन्छु, कन्ट्रोल सी कन्ट्रोल भी। ल, सब्ट्र्याक्सन यसको कति आउने भयो त, 15 आयो है त। 20 माइनस 5 15। अब सिम्पल, अरू कुराहरू सिम्पल भयो है त। के छ एड, अब यसै गरी हामी के गर्न सक्छौँ, डिभिजन, मल्टिप्लिकेसन। सपोज म अहिले अब सर्टकटमा गर्छु, सर्टकटमा म के गर्छु भन्दाखेरि चाहिँ कन्ट्रोल भी, यसलाई कपी गरेँ, कन्ट्रोल भी गरेँ। अब यसमा यहाँनिर के गर्न सकिन्छ, num1 multiply गर्ने भनेपछि num2 कति आउँछ, 2500 आयो हेर त मल्टिप्लिकेसन, बुझ्यौ हो। अब यसै गरी डिभिजनको लागि मैले के गर्नु पर्यो, स्ल्यास गर्नु पर्यो। यो भनेको डिभिजन भयो, कति आयो, 20लाई 5 डिभाइड गर्दा 4 आयो है। यहाँसम्म त क्लियर छ होइन, सिम्पल म्याथमेटिक्स भयो। हेलो,
एक्सपोनेन्ट पनि हुन्छ होइन सर?
हो, योसम्म क्लियर छ?
Yes sir.
के एक्सपोनेन्ट भनेको थाहा छ?
इन्डिसेस भन्छ नि त्यसलाई, पावरमा हुन्छ नि।
ठिक छ, भएछ। सो डिभिजन, अब यो पर्सेन्टेज भनेको छ मोडुलस है, यो भनेको के हो मोडुलस, MODOLUS, MODULUS, modulus equals to मैले के गरेँ, num1, यो पर्सेन्टेज हो है सिम्पल, num2, ल MODULUS। So अब के छ भन्दाखेरि चाहिँ मोडुलस हाम्रो कति आयो, 0 है। सो यो भनेको के हो, मोडुलस अपरेटरले के गर्छ, रिमाइन्डर दिन्छ। सो यो डिभिजन अपरेटरले के गर्छ, क्वेसन दिन्छ क्या है।
यस।
दुइटै डिभाइड गर्नलाई नै युज हुने हो। सो यसले क्वेसन दिन्छ, स्ल्यास अपरेटर योले स्ल्यासले है, यो पर्सेन्टेजले के दिन्छ, मोडुलस भन्छ, यसले रिमाइन्डर दिन्छ। सो यो 20लाई 5ले डिभाइड गर्दाखेरि के हुन्छ, रिमाइन्डर 0 आउँछ, क्वेसन के आउँछ, 4 आउँछ नि।
यस।
हो, त्यही भएर त्यो कुराहरू भयो। ल, एक्सपोनेन्सिएसन अपरेटर भयो। एक्सपोनेन्सिएसन भनेको पावर भयो, निकाल्नलाई युज हुने अपरेटर भयो है।
हो।
त्यो अब म के गर्छु, सिधै गरिदिन्छु, कन्ट्रोल यो गरेँ, ल सिधै यसो लेख्छु है त। 2, यसको सिम्बल के हो, दुईवटा स्टार, दुईवटा एस्ट्रिक, मल्टिप्लाईमा के छ, एउटा छ नि त। ल 3 गऱ्यो भने चाहिँ 2को पावर 3 भनेको कति हुन्छ, 8 हुन्छ होइन। ल यसरी 8 आयो है। यसै गरी म कति गर्न सक्छु, 4को पावर 3 भनेको कति हुन्छ, 64 भयो है त। यो पावर 3 भयो, 4को पावर 3, बुझ्यौ?
Yes sir.
एक्सपोनेन्सिएसन अपरेटर ल, सो यसै गरी हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट अपरेटर छ। सो मैले कन्ट्रोल भी गरेँ। इन्क्रिमेन्ट अपरेटरमा अब मैले के गर्छु भन्दाखेरि चाहिँ सो यहाँनिर एक्स छ, एक्स भनेको एउटा भेरिएबल भयो है। सपोज मैले अब के गर्छु, 3 छ, 3 प्लस प्लस गरेँ, यसको आन्सर के आयो हेर त, एरर आयो। ल ठिकै छ। ल सो म एउटा भेरिएबल बनाउँछु, let a equals to मैले कति गरेँ, 4 गरेँ। अब म यहाँ के गर्छु, ए प्लस प्लस गर्छु, कति आयो, ए 4 आयो। ल ठिक छ। म यहाँ के गर्छु, कन्सोल डट लग ए गरेँ, ओके एक्जिक्युट गरेँ। ल यहाँ हेर है। सो अब म यहाँ के गर्छु, कन्सोल डट लग ए गरेँ। ल हेर है अब के आयो, यसले हो एउटा ए को भ्याल्युलाई एउटाले बढाइदिन्छ क्या, प्लस 1 थपिदिन्छ यो भनेको।
5।
सुरुमा कति छ, ए नै छ नि, 4 नै छ नि त। त्यसपछि ए प्लस प्लस गरेँ, सो 4 नै आयो। सो प्लस भ्याल्यु बढिसकेछ है। सुरुमा एलाई प्रिन्ट गर्यो तर बढिसकेछ है, त्यो 4 नै आयो, 5 आएन यो केसमा चाहिँ। सो ए को भ्याल्यु बढिसक्यो यो स्टेपमा है। सो ए भनेको 4 5 भइसक्यो। सो यहाँ ए प्रिन्ट गर्दाखेरि कति आयो, 5 आयो है। सो
सर भनेपछि जतिवटा प्लस दिने हो त्यति भ्याल्यु बढ्ने हो त्यसको?
होइन, एउटा मात्र बढेछ नि त। सो हेर, सो हाम्रो हुँदैन, दुईवटा प्लस मात्र हो है त। प्लस प्लस भनेको इन्क्रिमेन्ट अपरेटर भयो, दुईवटा सिम्बल यो हो कि यसको प्लस प्लस सिम्बल, जति थप्यो जति प्लस भयो त्यति नम्बर बढ्ने है, यो एउटाले मात्र भ्याल्यु बढाउने भयो। अब यसै गरी हामीसँग के छ, डिक्रिमेन्ट छ, माइनस माइनस भयो है। यसै गरी म के गर्छु यहाँ हेर, let b equals to 5 गरेँ मैले, प्लस बी इक्वल्स टु मैले कति गरेँ भन्दाखेरि चाहिँ 7 गरेँ है त। अब म के गर्छु, सोल डट लग यहाँनिर मैले बी गरेँ, ल त्यो भ्याल्यु कति आएछ, 7 आयो, 7 आयो त। अब कति आउँछ हेर, बी नेगेटिभ नेगेटिभ गरेँ, सो यसको भ्याल्यु पनि 7 नै आयो है त। तर अब के भइसकेको छ, एउटाले घटिसकेको छ भ्याल्यु है बी। अब कति आउँछ, बीलाई प्रिन्ट गर्दा 6 आउनु पर्यो, 6 आयो हेर त।
Yes sir.
हो, सो एउटाले भ्याल्यु घटाउने काम गर्छ डिक्रिमेन्टले। सो ए प्लस प्लसले के गर्छ, एउटाले भ्याल्यु बढाउने काम गर्छ। सो यो पछि युज हुन्छ यो कुराहरू चाहिँ, इन्क्रिमेन्ट डिक्रिमेन्ट है,
यस।
यो कुराहरू भयो। सो यो हाम्रो अर्थमेटिक अपरेटर भयो है। सो यो अपरेटरले के के हो गर्न मिल्ने भयो, क्यालकुलेसन्सहरू, म्याथमेटिकल अपरेसन, म्याथमेटिकल क्यालकुलेसन्सहरू गर्न पाउने भयो हामीले है त। सो यति भइसकेपछि अब हामी अर्थमेटिक अपरेटर सकिन्छ। तिमीले के गर भन्दाखेरि तिमीलाई टास्क दिएँ होइन मैले, अब एउटा सिम्पल क्यालकुलेटर बनाऊ अर्थमेटिक अपरेटर युज गरेर, HTML र JSS use गरेर, प्रम्प्ट भन्ने ट्याग युज गरेर ए र बीको भ्याल्यु लियो, अनि के गर्यो,
यो क्यालकुलेटर।
क्यालकुलेटर जस्तो बनायो, जस्ट आउटपुट देखाइदियो जम्मै कति सकिन्छ ल। यो गर त ल, स्क्रिन सेयर गरेर म गाइड गर्दै गर्छु, म सिकाउँदै गर्छु कहाँनिर के गर्ने हो भनेर।
फुल्ली फङ्सनल बनाउने हो कि जेएस मात्रै युज गर्ने हो सर?
हामीलाई प्रम्प्टदेखि प्रम्प्ट चाहियो भनेपछि हामी गर्न सकिन्छ र जेएस मात्र भनेपछि गर। प्रम्प्ट भन्ने हामी युज गर्छौँ होइन, अनि त्यहाँदेखि हामी के गर्छौँ, भ्याल्यु दिन्छौँ ए र बीको, अनि कन्सोलमा हामी के डिस्प्ले गराइदिन्छौँ, एडिसन भनेको यति, सब्ट्रेक्सन भनेको यति, डिभिजन, मल्टिप्लिकेसन यो भनेर यति भन्ने त्यहाँ डिस्प्ले गराउँछौँ है।